यो राधे कद्दुको बियाँ हामी यसलाई भन्छौँ राधे कद्दु। यो चाहिँ फर्सी ठुलो हुन्छ, उसिनेर खाँदाखेरि यसलाई चाहिँ आलुको जस्तो स्किन हुन्छ, मजाले खुसाउनु मिल्छ। यसको बियाँ चाहिँ एकदम हेर्दै हार्ड टाइपको हुन्छ। अनि यो काठे कद्दुको बियाँ, यसलाई हामी भन्छौँ काठे कद्दु। यसको चाहिँ साह्रो हुन्छ, हड्डी जस्तो बाहिरबाट कभर, उसिनेर खानलाई मिठो गुलियो खालको हुन्छ, दुइटै गुलियो हुन्छ हुन चाहिँ। यो अलिक पिठैलो भन्छौँ हामी चाहिँ, फसफस गर्ने आलु जस्तो हुन्छ, मिठो हुन्छ। यो चाहिँ फर्सी जस्तो हुन्छ ठ्याक्कै, खाँदाखेरि पनि अलिकति ओइटी टाइपको हुन्छ त्यो। यो काठे कद्दु भन्छौँ, यसलाई चाहिँ राधे कद्दु भन्छौँ। यो चाहिँ जुम्लाबाट आउने प्योर लोकल नेपाली फर्सीको सुट है त यो चाहिँ। अनि यो चाहिँ त्यही फर्सीको खुसाएको बियाँ यो है त, यो त्यो फर्सीको खुसाएको बियाँ। यो सधैँ पाउँदैन, फेरि देउती अर्ग्यानिकले 12 महिना उपलब्ध गराउँदैन भन्नुहुन्छ। यो जुम्लामा वर्षमा एकचोटि मात्रै हुने चिज हो, एकचोटिको स्टकले जतिसम्म पुग्छ पुग्छ। म सबै पुरा नेपालीहरूलाई दिन सक्छु भन्न सक्दिनँ, मसँग जति क्वान्टिटी छ त्यति मात्रै दिन सक्ने हो। देउती अर्ग्यानिकले जुम्लाको भनेर अर्को ठाउँको बेच्ने चाहिँ गरेको छैन। छ भने छ, हामी दिन्छौँ। सिजन छैन, अफ सिजनमा हामी कहीँबाट पनि ल्याउन सक्दैनौँ है। त्यही भएर देउती अर्ग्यानिकमा एकदम जेन्युन सामान हुन्छ, प्योर, जहाँको भनेको त्यहीको, जुम्लाको। यो चाहिँ मेन गरी कर्णालीको होलसेल हो क्या यो, पुरै लगभग सामान हामीसँग कर्णालीको मात्रै हुन्छ। अनि त्यही भएर यो चाहिँ जेन्युन हो है, त्यो इन्डियाको टाइपको हुँदैन। यो पुरा हातले खुसाएको हो, हातले खुसाएको पुरा यो एकदम रफली उभा है। यो चाहिँ बाहिरको जस्तो कलर लगाएको, मेसिनबाट खुसाएको हो कि केबाट खुसाएको त्यो चाहिँ मलाई थाहा छैन, तर एकदम एकै नासको हुन्छ, यस्तो हुँदैन। तर यो चाहिँ रफली खुसाएको देउती अर्ग्यानिकले सुरु गरेको, चाइनिजसँग सिकेरै गरे हो। फेरि हामीले आफै चाहिँ जाने होइन। हाम्रो यो खाद्य मेलामा चाइनिजहरूले बेचिरहेको थियो, अनि त्यही सिकेर मैले चाहिँ यो सुरु गरेको हो 2071 सालमा गरेको है त। यो चाहिँ देउती अर्ग्यानिकमा एकदम प्योर जेन्युन स्टक यति हो खुसाको यो, प्लस थोरै यहाँ बाहिर बाँकी छ, थोरै यति हो। टोटल I think 52 KG छ, यति यहाँ छ, अनि थोरै त्यहाँ छ, त्यति हो मसँग भएको है। एकदम जेन्युन। यो चाहिँ नखुसाको अघि भनिहालेँ, यो चाहिँ खुसाको, यो चाहिँ नखुसाको है। अचार बनाउँछ भने यसलाई लगेर मजाले भुटेर ओखलमा कुटेर युज गर्दा हुन्छ डाइरेक्ट खानालाई। यो उहाँ चाहिँ मेरो ठुलो मम्मी, उहाँले चाहिँ हातले खुसाउँदै हुनुहुन्छ कि फर्सीको बियाँ। हामी चाहिँ यसरी खुसाउँछौँ गाउँतिर। मेरो ठुलो मम्मी चाहिँ काठमाडौँ घुम्न हामीलाई भेट्न भनेर आउनुभएको थियो। अनि खाली टाइममा यसरी नै हाम्रो जुम्लाको मान्छे खाली बस्दैन कि, यत्तिकै काम गर्ने बानी हुन्छ नि त, अनि काम गरिरहनुहुन्छ। त्यही भएर चाहिँ उहाँले चाहिँ फर्सीको बियाँ खुसाउँदै हुनुहुन्छ कि। यो चाहिँ हामीले खासमा अचार बनाउन उ गर्न चाहिन्छ भनेर लिएर आएको थियौँ। ठुलो मम्मीले चाहिँ यो सबै खुसाउँदै हुनुहुन्छ। यसरी खुसाउँछौँ। जुम्लामा हिउँ परेको हुन्छ, हिउँ परेको बेलामा घरभित्र बसेर मजाले यसरी काम गर्ने हो नि त। बाहिर जानलाई, बाहिर बारीमा काम गर्नलाई माहौल हुँदैन।